त आमा, त्योसँग हिँड्ने रन्डीहरू हुन्छ भन्दै भुक्छ नि एउटा रन्डी कम्ती मलाई।
त्यो फेरि त्यहाँ भएको केटीहरू सबलाई मैले ब्लक हानेको रहेछु क्या।
त्यही त, त्योसँग हिँड्ने केटीहरू त सबै रन्डीहरू हो, राँडीहरू हो पुरा। त्यो घरको त्यसको घरको एउटा बाउको छोरी, खानदानी छोरी हो त्यो, पैसा उवाल्ने के के पो भन्छ नि।
कसलाई भनेको अरे त्यो चाहिँ?
तपाईँलाई भनिरहेछ नि। त्यो सबिनको त्यो गर्लफ्रेन्डलाई कुटेन हो, त्यसको फुपू पनि त्यहाँ रहेछ, मेरो भदैनी रहेछ नि कुट्ने त। त्यो पछाडि पो मैले थाहा पाएको अरे।
त्यस्तै औकात नहुने मान्छेहरू आएर भुकिरहेछ क्या। म लाइभ पनि आउँदिनँ थिएँ, यो विषयमा बोल्दिनँ पनि थिएँ। धेरै इस्यु चाहिँ केही पनि होइन। मलाई मेरो छोराको भिडियो हाल्नु मन लाग्यो, मैले हालेँ। अनि त्यसले फेरि मेरो तानेर हालेछ क्या। अनि त्यसलाई मैले भिडियो डिलिट गर, राम्रो मुखले मैले त्यसलाई भिडियो डिलिट गर भनेको, गर्दिनँ, के गर्छस् मेरो छोराको डिलिट गर, तेरो छोरा रे, तैँले जन्माएको हो र, जन्माउँदा मजाले हेरेको थिइस् र भन्ने खालको कुरा गरेको। लाइभ पो बस्छ अहिले हेर, अब तेरो यस्तो गरिदिन्छ अरे लाइभ बसेर भएको नभएको ट्यापेनी राँडीहरू तानेपछि त्यस्तै त हुन्छ त नि। केटीहरू पनि त्यस्तै फेरि त्यहाँ भएको सब केटीहरूलाई ब्लक हानेको छु मैले।
त्यही त नि।
फेरि त्यहाँ भएको सब केटीहरू ब्लकमा रहेछ क्या मेरो। अनि रियल आइडीबाट आएर त भुक्न सक्दैन, भुक्नु पर्यो त मेरै शत्रुकोमा गएर भुक्नु पर्यो होइन।
कुर्नेहरू कम्ती मलाई त रिस उठेन हौ। त्योसँग हिँड्ने राम्रो मान्छे हिँड्दैन रे, रन्डीहरू कुटिदिन्छ अरे है त्यो गुरुङनी केटीले त। मैले त्यसको आइडी स्क्रिनसट गरेर राखिरहेको छु। त्यसलाई त म जहाँ भेटेँ त्यहीँ पड्काइदिन्छु।
कुन केटी? पड्काउनु मात्रै होइन, त्यसलाई त उहाँ छेउमा आएर भुक्नु सक्नु पर्यो नि।
नै।
मलाई ब्लक खाएर त्यो एउटा केटी छ हौ, के केटी हो त्यो भाइरल जस्तो भाइरल भन्नु नि, त्यसको आइडी हेरेर अघि थाहा पाएको। न दुश्मनी छ न के छ। अस्ति सन्जयको लाइभमा गएर नि सबै के के भनिरहेको थियो। अहिले अब त्यहाँ पाएछ, त्यहाँ कस्तो कस्तो राणीहरू हुन्छ हौ तिनीहरू पो बाध्यताले होइन, रहरले बुढाले लगेर जा भनेर बच्चा झुन्डाउँदा पनि नलाने केटीहरू है।
के यो?
फेरि तिनीहरू चाहिँ बच्चा झुन्डाउँदा पनि नलाने केटीहरू। यही केटी त, यही केटीलाई त म खोजी खोजी हानौँ भनेको, यो केटी कहाँ मरेको छ को नि, अघि लाइभमा भुकिरहेको थियो।
यो केटी के यो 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 तिन चारजना अहिले नि भुकि नै रहेछ राँडी। त्यो राँडीहरू सब यहाँ जा भन्दै त भाइ, को को छ त्यहाँ? कमेन्ट अफ गरिरहेको रहेछ।
भाइरल हुन आएको बिचरा, अब पहिले भाइरल भएन, फोन भन्ने के थाहा थिएन त्यो जाँडरक्सी खिच्नेलाई, अनि कहाँबाट हुन्छ त?
लुटेको भिसी।
अनि अहिले भाइरल हुन आएको छ बिचरा, अनि कहाँबाट हुन्छ त? अब फोटो, छोराको फोटो लाएर अब पैसा डलर झर्छ भन्छ, टिकटकबाट पैसा कमाएको याद पनि छैन। तिनीहरूले कमाउँछ होला नि मेरो कुरा काटेर पैसा।
त्यही भनिरहेछ, त्यो भाउजूसँग यस्तो उस्तो भनेर हाल्यो त्यसले, त्यो पैसा कमाउनुको लागि कम्तीको छ त्यो अरे। मासलको भिसी लाज। कमेन्ट अफ गरेको छ, अति भनेको छ हौ। उताबाट यता जा भन न हौ, यता जा भन न। धेरै रहेछन् केटी छन् र। त्यो राँडीहरूलाई सब यहाँ जा भन त भाइ।
म फोटो लाएर बोल्छु है केटी।
ल ल।
रन्डीहरू डाहा गरेको त्यही त नि। त्यहाँको त्यो मान्छेहरूलाई सब यता जा भन्न न।
हाम्रो त गाउँ। कति धेरै त्यो लाइभ सेयर गरेको गरे, लाइभ सेयर गरेको गरे गरिरहेको छ साथीले। अनि तिनीहरू जस्तो त्यो उयो गरेर हिँड्ने खालकोमा परिनौँ क्या हामी अलिक। कति धेरै त्यो लाइभ सेयर गरेको गरे, लाइभ सेयर गरेको गरे गरिरहेको छ साथीले। अनि तिनीहरू जस्तो त्यो उयो गरेर हिँड्ने खालकोमा परिनौँ क्या हामी अलिक।
त्यो राँडीहरू त आमा, त्योसँग हिँड्ने रन्डीहरू हुन्छ भन्दै भुक्छ नि एउटा रन्डी कम्ती मलाई।
त्यो फेरि त्यहाँ भएको केटीहरू सबलाई मैले ब्लक हानेको रहेछु क्या।
त्यही त, त्योसँग हिँड्ने केटीहरू त सबै रन्डीहरू हो, राँडीहरू हो पुरा। त्यो घरको त्यसको घरको एउटा बाउको छोरी, खानदानी छोरी हो त्यो, पैसा उवाल्ने के के पो भन्छ नि।
कसलाई भनेको रे त्यो चाहिँ?
तपाईँलाई भनिरहेछ नि। त्यो सबिनको त्यो गर्लफ्रेन्डलाई कुटेन हो, त्यसको फुपू पनि त्यहाँ रहेछ, मेरो भदैनी रहेछ नि कुट्ने त। त्यो पछाडि पो मैले थाहा पाएको अरे।
त्यस्तै औकात नहुने मान्छेहरू आएर भुकिरहेको।